दर्शकबिन नमस्कार, हामी यति बेला पोखरा जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ परे पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सांसदहरू यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीमा हुनुहुन्छ। यति बेला 9:30 बजेको छ अहिले र भित्र सांसदहरू जानुभएको छ र के भइरहेको छ भित्र भन्ने विषयमा चाहिँ हामी यहाँ जानकारी लिनको लागि आएका छौँ। र हामीसँग अहिले हाम्रो माननीय सोभिता गौतम, स्वर्णिम वाग्ले लगायतका नेताहरू हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी पनि गर्नेछौँ, के कुरा भयो, भित्र के गर्न जानुभएको, कस्तो कुरा भयो भन्ने कुरामा कुराकानी गर्नेछौँ।
तपाईँहरूका पार्टी सभापति रवि लामिछानेलाई भेट्न आउनु भएको छ, त्यो रातारात किन भेट्न आउनु पर्यो?
हामी पार्टी सभापतिलाई भेट्टाउनु भएको भन्नुभएको छ, त्यही गलत हो। हामी पार्टी सभापतिलाई भेट्न आएका होइनौँ। हामीलाई अब दिनभरि हामी सडकमै थियौँ, यहाँहरू सँगसँगै थियौँ, तपाईँ हामी छुट्टिएको धेरै पनि बेर भएको छैन। तर अब हामी अब भोलि के हुन्छ, किनभने भोलिको विशेष परिस्थिति छ, भोलि धेरै कुरा हुनसक्छ भनेर धेरै साथीहरूले सूचना पनि पठाइरहेका छन्। कता पनि के के आन्दोलन छ, कता पनि यहाँ पनि आन्दोलन छ, यहाँ यो पार्टीले नै गर्ने, ऊ पार्टीले नै गर्ने, यता पनि जम्मा हुन्छ, उता पनि जम्मा हुन्छ भनेर धेरै तरिकाको चाहिँ इन्फर्मेसन हामीलाई प्राप्त भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूलाई थाहा छ, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने पार्टी हो। हामी एक थोपा रगत पनि नबगिकन विचार राख्न पाउनुपर्छ, यो लोकतन्त्र हो र विचारको माध्यमबाट यो देश परिवर्तन गर्नुपर्छ भन्ने कुरा विश्वास राख्ने पार्टी हो। त्यसैले भोलिको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको भोलि चाहिँ अदालत समक्ष त्यो बारेमा बहस हुँदैछ, बहस पैरवी हुँदैछ। त्यो चाहिँ सुरुकै तहको बहस हो। अब यसमा धेरै समर्थकहरू आउनुहुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। हामी पनि आउँछौँ, हामी पनि आउँछौँ भन्ने सूचना पनि प्राप्त भएको छ। त्यसरी धेरै साथीहरू हाम्रा शुभेच्छुकहरू पनि आउने, तर फेरि सँगसँगै चाहिँ अर्कोतिरबाट अरू मान्छेहरूले पनि हामी पनि शुभेच्छुक हौँ भनेर अस्ति भएको जस्तै यसो घुसपेट गरेर एउटा रगत पनि बगाउँदिन भन्थे यिनीहरू, रगत बगाउनुपर्छ भन्ने किसिमले त्यस्तो नियतले मान्छेहरू आउन सक्ने सम्भावना पनि छ। हामीलाई सुरक्षा चुनौती भोलिको लागि चाहिँ कुनै पनि तरिकाले नहोस् र कसैको पनि एक थोपा रगत नबगोस्, शान्ति सुरक्षा कायम होस् भनेर हामीले भोलि के छ, उहाँहरूको आकलन के छ र हामीले कहाँ कसरी गर्ने भन्ने कुराको पनि एउटा चाहिँ ब्रिफिङ गरौँ। किनभने यो समन्वय गरिएन भने भोलि मुठभेडको स्थिति आयो भने यो कसैको लागि पनि राम्रो होइन भनेर हामीले त्यो शान्त र सौहार्दपूर्ण जुन हामीले गरिरहेका छौँ त्यो निरन्तर नै हुन्छ। त्यसमा सबैतिरबाट अरू कोही पनि आन्दोलन गर्न आउँछ भनेदेखि त्यहाँ पनि अलिकति चाहिँ नियन्त्रण अथवा शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ प्रहरी प्रशासनले मद्दत पुर्याओस्, यही कुरा हामी छलफल गर्नलाई आएका हौँ।
भनेको यो पनि त्यो पनि भनेर भन्नुभयो। जनमोर्चाको अलिकति सुनेको थिएँ, सहकारी पीडितहरू त आन्दोलित नै रहेको अवस्था छ। थप अरू के सुन्नुभएको छ, अरू को को आउने हो?
होइन, अब यो त्यो
र यसमै जोडेर सभापतिलाई दुर्व्यवहार भयो भन्ने किसिमको कुराहरू पनि तपाईँहरूकै पार्टीका एकजना माननीयले भन्नुभएको थियो, त्यो पनि के हो, त्यसको बारेमा
मैले तपाईँको प्रश्नै बुझिनँ, दुर्व्यवहार भयो भन्न खोज्नु।
अलिकति दुर्व्यवहार हुँदैछ त्यो हिसाबले भनेर म म्यासेज देखाउन सक्छु तपाईँलाई।
अब त्यो कुन दुर्व्यवहार भन्नुभयो, अब सभापतिज्यूलाई त्यस्तो दुर्व्यवहार भएको भन्ने हामीलाई जानकारी छैन।
जुन चाहिँ बयानको क्रममा उहाँलाई चाहिँ
अब
बयानको क्रममा
लम्ब्याउन खोजियो भन्ने कुरोहरू आएको छ।
त्यो हामीलाई जानकारी छैन हजुर। अब यस्तो हुन्छ, यो केस चल्दै गर्दा तपाईँहरूले यस्तो सोधिरहनु भएको छ होइन, अब यो सोधिरहेको कुरामा पनि मैले केही न केही उत्तर दिनुपर्छ। कतिपय अवस्थामा एउटा उत्तर दिँदै गर्दाखेरि अर्को बुझिन्छ। यो चाहिँ नि कानमा फुसफुस गर्दाखेरि एउटाको कानमा भनेको कुरा र अन्तिममा सुन्ने मान्छेको कुरा अलग भए जस्तो कुरा हुन्छ क्या कतिपय अवस्थामा।
होइन, त्यो त मैले चाहिँ भित्रैबाट आएको भएर, पार्टीबाटै आएको भएर भनेको
त्यो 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 त्यस्तो खास केही पनि कुरा छैन। हाम्रो आजको यहाँको कुरा भनेको चाहिँ नितान्त भोलिको शान्ति सुव्यवस्था कसरी कायम गर्ने भन्ने सवालमा प्रहरी सङ्गठनले कस्तो तयारी गरेको छ, के आकलन गरेको छ। किनभने हामी शान्तिपूर्ण भनिरहेका छौँ। अस्ति पनि घुसपेट भएको थियो एकचोटि, त्यसपछि अलिक सचेत भएको अवस्था थियो। अब भोलिको परिस्थिति विशेष हुन सक्ला भन्ने हाम्रो पनि आकलन छ। त्यसै गरी भोलि हामीले शान्तिपूर्ण गर्दा गर्दै कोही घुसपेट गरेर अरूले पनि कसले अनाउन्स गरेका छन्, अब तपाईँले एक दुईजनाको नाम लिनुभयो, हामीलाई कतिजनाले भनेका छन् अब आउँछन् आउँदैनन् थाहा छैन, तर सूचना आएपछि कम्तीमा प्रहरीले कसरी सोचेको छ भन्ने कुरामा प्रहरीलाई जानकारी हुनुपर्छ भनेर सङ्गठनसँग हामी चाहिँ शान्ति सुरक्षाको नितान्त छलफल गर्न लागेका हौँ। यति नै हो।
कोसँग कुराकानी गर्नु हो?
होइन, यहाँ हाम्रो चाहिँ एसपी साहब हुनुहुन्थ्यो। हजुर,
एसपी साहब
भनेको मुठभेडको अवस्था नआओस् भन्ने कुराका लागि तपाईँहरूले उहाँहरूको ध्यान आकर्षण गराउनु भयो, सचेत
सजग
ध्यान आकर्षण सँगसँगै अब विशेष गरी भोलिको अब यहाँ बाटो कता कति होला यताउति होइन, अब त्यो सबैतिर चाहिँ तपाईँहरूले एकदमै गर्नुपर्छ है भन्ने हाम्रो आग्रह पनि हो नि।
तुल्याउनु भयो?
भोलि एकजना मान्छेको पनि त्यहाँ टाउको फुट्यो अथवा एकजना मान्छेलाई पनि चोटपटक लाग्यो भनेदेखि त त्यो हामी देख्न चाहँदैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन तपाईँहरूले भनिहाल्नु भयो, देखि नै हाल्नु भएको छ। हामी हिँड्दा पनि सकभर एकदमै साथीहरूले संयम भएर हिँडौँ है भनेर हामी आफैले माइकिङ गरिरहेका छौँ। कसैलाई पनि हामीले यो विद्रोह गर्न अलिकति उच्छृङ्खल हुन हामीले मोटिभेट गरेकै छैनौँ। त्यही भोलि चाहिँ कायम रहोस् भनेर हाम्रो विशेष अझ आग्रह, उहाँहरूले जति परिचालन गर्नु भएको छ प्रहरी विशेष गरेर चाहिँ भोलिको संवेदनशीलतालाई ध्यान दिनुहोस् है भनेर हामीले आग्रह पनि गर्न आएका हौँ।
उपसभापतिज्यू,
देवी सर,
त्यति नै हो, त्यति नै हो,
त्यति नै हो। यो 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 जुन दुर्व्यवहारको कुरो थियो यसको चाहिँ तपाईँसँग नि छैन जवाब,
केही छैन, उहाँले उत्तर दिइसक्नु भएको छ।
त्यही केही छैन, हामीलाई जानकारी छैन।
जस्ता त्यस्तै।
जस्तो प्रहरीले के जवाफ दियो भन्ने चाहिँ आएन है। तपाईँहरू जिज्ञासा राख्न चाहिँ आउनुभयो, प्रहरीले
ए हवस्, हामी
तपाईँहरूले ध्यान आकर्षण गराउँदाखेरि
चाहिँ के भन्यो त? प्रहरीले के भन्यो?
मान्यज्यूहरूले चासो दिएकोमा धन्यवाद छ। हामी पनि संवेदनशील छौँ र हामीलाई आशा छ अब तपाईँहरूको त एकदम सभ्य प्रदर्शन छँदैछ, अरूले पनि त्यस्तै गरून् भनेर उहाँले भन्नुभयो। हामीले पनि अरूलाई त्यस्तै गर्न भनेर हजुरहरूले पनि प्रस्ताव गरिदिनु होला, अनुरोध गरिदिनु होला। हामी त सभ्य नै छौँ, सभ्य नै गर्छौँ भन्यौँ, त्यति हस्, धन्यवाद। हस्, सक्यौँ त्यति
भनेको शान्ति सुव्यवस्थाको प्रत्याभूति सम्पूर्ण रूपमा भयो।
मैले सुनिश्चितता प्रहरीले सुनिश्चितता गर्यो
होइन, होस् भनेर हामीले उहाँहरूलाई भन्यौँ, उहाँहरूले हामीलाई भन्नुभयो, किनभने त म्युचुअल अन्डरस्ट्यान्डिङमा गरिने हो नि त। जसलाई चोट लाग्यो पनि नेपाली नागरिकलाई नै चोट लाग्ने हो, दाजुभाइलाई नै चोट लाग्ने हो।
हो,
त्यस कारणले चाहिँ
होइन, तपाईँहरू फर्किँदा निश्चिन्त भएर फर्किनु भयो कि भएन, ग्यारेन्टी भयो कि भएन
त्यही तपाईँ कतिको ढुक्क हुनुभयो कि भएन
त्यस्तो त्यो
भन्ने कुरो हो क्या।
भन्ने कुरा।
त्यो त्यो यस्तो यस्तो हजुरको तपाईँ के भने ग्यारेन्टी लिन गए पनि होइन, ग्यारेन्टी दिन उहाँले दिने कुरा पनि आउँदैन। मात्रै के भने हामीले यो यति बहस भइसकेपछि, यति छलफल भइसकेपछि उहाँहरू पनि सचेत हुनुहुन्छ, हामी पनि सचेत हुन्छौँ, अरूलाई पनि सचेत बनाउनुहुन्छ। त्यो भएपछि सबैजनाले ए संवेदनशील छ है, उहाँहरूले चासो दिनुभएको छ है, त्यस कारणले उहाँहरूले हामीलाई केही सुझावहरू दिनुभएको छ, हामीले पनि केही सुझावहरू उहाँहरूलाई दिएका छौँ। त्यस कारणले हामी दुवै पक्ष निश्चिन्त छौँ कि भोलि पनि हिजो अस्ति जस्तै योभन्दा अगाडि जसरी हामी चाहिँ संयम तरिकाले चाहिँ हाम्रो आफ्ना जनप्रदर्शन गरिरहेका छौँ त्यस्तै हुन्छ भन्ने कुरा हो।
सभापतिसँग भेट गर्न पाउनुभयो कि नै?
होइन, हामी सभाज्यूलाई भेट्न आएकै होइन,
होइन, अहिले भेट्न पनि मिल्दैन, नियम कानुन सबैलाई लाग्छ, भेट्ने समय निश्चित छ, अहिले भेट्न मिल्दा पनि होइन।
भेट्न आएकै होइन आज।
अहिले हामी सभापतिलाई भेट्न
बिहान 7 देखि 9
अहिले मात्र
आएका होइनौँ।
नै होला है।
ध्यान आकर्षण गराउन होइन,
हजुर,
प्रहरी सङ्गठनलाई ध्यान आकर्षण गर्नु।
शान्ति सुव्यवस्था कायम होस् भन्न,
हजुर हजुर,
हस्
मुठभेडको स्थिति सिर्जना नहोस् भन्न, त्यति भन्न आउनुभयो।
त्यति हो। हजुर हजुर,
र अब उहाँलाई भने जस्तै तपाईँहरू अब एक हिसाबले भन्ने हो भने तपाईँहरूलाई चाहिँ ल ढुक्क हुनुहोस् भनेर त भन्यो होला नि त आफ्नो तर्फबाट।
होइन होइन होइन, उहाँले भन्नुभएको जस्तो हामीले पनि यस्तो हुँदैछ है, यस्तोको लागि चाहिँ प्रहरी सङ्गठनले ध्यान दियोस् भनेर हामीले उहाँहरूलाई भन्ने हो।
हामी
उहाँहरूले पनि यस्तो हुँदै रहेछ है भनेर सूचना पाएपछि त्यो अनुसारको तयारी गर्ने हो। कसैले कसैलाई निर्देशन दिने कुरो पनि भएन। हामीले उहाँ जानकारी गराउने, उहाँहरूले त्यो अनुसारको तयारी गर्ने हो। आफ्नो आफ्नो ड्युटी पुरा गरेका हौँ। यसलाई अब ठुलो हिसाब गरेर सोच्नुपर्ने कुरै होइन, यो सामान्य प्रक्रिया हो जस्तो मलाई लाग्छ। सो जोसुकै पनि अब हामीले एक हिसाबको आन्दोलनको अगुवाई गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको, भोलि कसैलाई पनि केही पनि नहोस् भन्ने हामी चाहन्छौँ। त्यत्तिको सुनिश्चितताको लागि चाहिँ सकभर यस्तो छ है भनेर प्रहरी सङ्गठनलाई जानकारी गराउनु हाम्रो नागरिकको तर्फबाट पनि एउटा दायित्व भएको कारणले त्यो दायित्व पुरा गर्न आएको।
कदम
होइन, जसरी जुन जुन जुन
हस्, धन्यवाद।
कदम कदममा सजगता चाहिँ
तपाईँहरू यहाँ कास्की प्रहरी
एकदम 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 भोलिको तपाईँहरूको यो मिडिया मार्फत पनि आग्रह, भोलिको स्थिति विशेष परिस्थिति छ, सबैजनाले चाहिँ नि सकभर आफूलाई चाहिँ नि संयम राख्ने प्रयत्न गरौँ।
अपनाउनु पर्ने देखियो होइन?
जसलाई घाउ लाए पनि, जसलाई चोटपटक लाए पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई लाग्ने हो। संयम भएर आफ्नो विचार लोकतन्त्रमा संयम भएर राख्न पाइन्छ, संयम भएर विचार राखौँ, शान्तिपूर्ण तरिकाले उपस्थित हौँ। होइन, सबैजनालाई भनेको मैले, यो जोसुकैलाई भोलि तपाईँलाई पनि त जे पनि त हुनसक्छ नि मुठभेड भयो भने, त्यही भएर सबैको शान्ति सुरक्षाको लागि, समाजको सुव्यवस्थाको लागि भनेका हो। यति नै आजलाई राख्यौँ। धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद।
भनिरहेको छ भने अर्को तर्फबाट एक किसिमले भोलि कतै घुसपैठ हुने हो कि अथवा अशान्ति पो मचिने हो कि भन्ने त्यस्तो अवस्था पनि भएको थियो। त्यही विषयमा चर्चा गर्नको लागि यहाँ उपसभापतिज्यूहरूसहित आएका थियौँ हामी सबैजना। त्यही विषयमा चर्चा भएको हो। भित्र के के कुरा भयो भन्ने कुरा त म भित्र गइनँ, म अलिक पछि आइपुगेँ, यहाँलाई थाहा छँदैछ। उपसभापतिज्यूले जानकारी गराइसक्नु भएको छ र प्रहरी संयन्त्रलाई यस विषयमा सचेत गराएका छौँ हाम्रो तर्फबाट। त्यस्तो अवस्था सिर्जना नहोस्, त्यस्तो अप्ठ्यारो अवस्था सिर्जना भयो भने यहाँहरूले त्यस विषयमा विचार गरिदिनुहोस् भन्ने पाटोमा हो।
त्यो भनेको चाहिँ म्याद थपका लागि हो।
होइन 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 होइन, त्यो पाटोमा होइन। भोलि पनि भोलिको खबरदारीको पाटोमा, खबरदारी गर्ने कार्यक्रममा घुसपैठ हुने सक्ने सम्भावना र अरू पनि त्यस्ता अरू राजनीतिक दलहरूले पनि त्यो अवस्था गर्न लागेको जस्तो भनेको सुनिएको अवस्था र मुठभेड अब हुने अवस्था भयो भने यहाँले देखिराख्नु भएको छ नि त, राजसपाले गरेको सडकबाट गरेको यो खबरदारी कति भद्र छ, कति संयमित छ र कति शान्त छ। हामीले एउटा पानीको बोतल पनि बाटोमा छोडेका छैनौँ र कुनै सार्वजनिक सम्पत्तिमा कहीँ कतै पनि हिनामिन त्यो तोडफोड हुने अवस्था सिर्जना नगरिकन खबरदारी गरेका छौँ।
र यति संयमित भएर खबरदारी गर्दै गर्दा सरकारलाई त पोलेको छ, डर लागेको छ नि त। र भोलि जे कुरा सुनिराखिएको छ कहीँ कतै घुसपिट गराउनेदेखि लिएर अशान्ति मचाउने जस्ता कुराहरूको विषयमा व्यापक सुनिएको हुँदाखेरि विषयमा चर्चा गर्न यहाँ आएका थियौँ, छलफल गर्न लागेका थियौँ। यही विषयमा जानकारी गराएर प्रहरी संयन्त्रलाई, सुरक्षा संयन्त्रलाई विषयमा विशेष चासो राखिदिनुहोस् भन्ने कुरा भयो।
हुन्छ।
हस्।
हुन्छ, thank you, thank you.